सोनादा पचेङ समष्टिको कलाकार संगठनले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई पूर्ण समर्थन गर्दै स्वागत जनाउने निर्णय गरेको छ। सोनादा रंगबुल मार्गरेट्स होप कलाकार संगठनद्वारा आज पत्रकार सम्मेलन गरी बिमल गुरुङलाई समर्थन गरी स्वागत जनाउने बताएका छन्। उक्त पत्रकार सम्मेलनमा बिमलपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिको संयोजक बबिन्द्र राई, रंगबुल धोत्रिया समष्टी सभापति जिनत खम्बु, सरोज दुतराज विशेष रूपमा उपस्थित रहेका थिए। यसै अवसरमा कलाकार संघको सभापति रोहित राईले पत्रकारहरूसित बोल्दै आज हामी सोनादा पचेङ समष्टि र रंगबुल धोत्रिया समष्टिको कलाकारहरू भेला भएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई समर्थन गरेको बताएका छन्।
नमस्कार, जय गोर्खा। आज हामी फेरि रंगबुल धोत्रे समष्टि अनि सोनादा पचेङ समष्टि, टुङ सेन्ट मेरिज समष्टि आज भेला हुनुको खास उद्देश्य के हो भनेदेखि यहाँ अलिकति परिचय पनि साट्नु छ। अनि कलाकार सङ्गठनबाट आउनुभएका भाइ अध्यक्षज्यू भाइ हाम्रा रोहित राईज्यू हुनुहुन्छ। त्यसरी नै अहिलेसम्म सेक्रेटरीको भार निभाउँदै आउनुहुने हाम्रा विनोद रसाइलीज्यू हुनुहुन्छ। यसरी नै हाम्रा निमा गोलेज्यू अनि रंगबुल धोत्रे पार्टी सङ्गठनिक सचिव सरोज दुधराजज्यू अनि हाम्रा सोनादा पचेङ समष्टिका अध्यक्ष बबिन्द्र राईज्यू अनि अन्य अन्य हाम्रा साथीहरू, उहाँहरूको परिचय पछि फेरि म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले यस्तो समयमा पनि हाम्रो पार्टीलाई यो गोर्खा जनमुक्ति मोर्चा आजकल अर्जिनल भनिन्छ, साथ दिँदै आउनुभएको हो। उहाँहरू फेरि अहिलेसम्म पनि विपत्त भएर बस्नुभएको, त्यस्तो अवस्थामा पनि उहाँहरूले हाम्रो पार्टी हाम्रो अध्यक्षको आउने दिनहरूलाई इन्तजार गरेर बस्नुभयो। यसमा म हाम्रो तिनवटा समष्टिको पक्षबाट हार्दिक स्वागत गर्छु अनि धन्यवाद दिन चाहन्छु।
जय गोर्खा। सम्पूर्ण हाम्रा गोर्खा जनमुक्ति मोर्चाका पार्टीका जति पनि क्याडरहरू सबैलाई नमस्कार। साथै हाम्रा अहिले जुन भेला हुनुभएका हाम्रो उहाँ परिचय दिइहाल्नुभयो, बबिन्द्र हाम्रो पचेङ समष्टि सोनादा पचेङ समष्टिको अध्यक्ष अनि हाम्रो रङ्गबुल धोत्रेका समष्टिका अध्यक्ष, साथै हाम्रा निमा साथी अनि हाम्रो सचिव र म कलाकार सङ्गठनका प्रेसिडेन्ट रङ्गबुल धोत्रे अनि सोनादा पचेङ र मार्गरेट्स होप भ्याली भनेर पहिला जुन हाम्रो कलाकार सङ्गठन एउटा दाजुले नै हामीले एउटा 2007 देखिकै एउटा अफिसको तर्फ थियो र त्यही कलाकार सङ्गठन आज दाजु अनि जति पनि विस्थापित हुनुभएका दाजुभाइहरूको आगमन कुरा सुन्दाखेरि धेरै हर्षित भएर हामी पनि भेला भएर उहाँलाई स्वागतको निम्ति हामी एकदमै हर्षित छौँ। र यहाँ हाम्रा कलाकार सङ्गठनका जति पनि थियौँ हामी, उहाँ दाजुले हामीलाई पहिला श्रेय दिनुभएको हो। दाजुले नै हामीलाई 2007देखिको अनि 2013मा हामीलाई एपोइन्ट गरेर कन्टिजेन्ट म्यानुअलमा हामीलाई हाल्नुभएको थियो। त्यस पश्चात अब हामीले आन्दोलन 2017को आन्दोलन पश्चात पछाडि अब हाम्रो कतिवटा कता कता के के भयो, त्यहाँबाट हामीले कतिवटा कन्टिजेन्ट म्यानुअलको एउटा सङ्गठन पनि खोलियो। त्यसको तर्फबाट कतिवटा उयो गर्दा पनि केही कुरो लागेन। हामी पनि त्यहाँबाट चुपचाप हामी यताउति नभइकन, हामी कहीँ नगइकन हामी दाजुकै आगमनलाई हामीले पर्खिरहेको थियौँ। उहाँ आउनुहुन्छ भनेपछि हामी पनि धेरै हर्षित भएर उहाँलाई स्वागत अनि उहाँ जति पनि विस्थापित हुनुभएका दाजुभाइ, गोर्खे दाजुभाइहरू, उहाँ आन्दोलनकारीमा जुन भूमिगत हुनुभएका दाजुभाइहरू अनि अध्यक्षज्यूलाई हामीले स्वागतको निम्ति हामी आज प्रिपेयर छौँ। र कलाकार सङ्गठन एउटा सङ्गठनको हिसाबले एउटा कला को एउटा सङ्गठन हो र सधैँ हामीले सङ्गीतले हामीले हातले आन्दोलन नगरे पनि सङ्गीतले हामीले आन्दोलन गरिरहेका थियौँ र त्यो आन्दोलनको पिरियडमा त्यस्तै भइहाल्यो। र आज फेरि दाजुले जुन एउटा उयो निर्णय लिनुभयो त्यसलाई सम्पूर्ण रूपले हामीले स्वागत गर्दै उहाँलाई हामी स्वागत जनाउँछौँ। र अब यो हाम्रो कलाकार सङ्गठनको जति पनि सदस्य छ सबैले नै हामीले उहाँलाई स्वागत जनाउँदै अब म धेरै भन्दा पनि विशेष अब हाम्रो कतिजना अब साथीभाइहरू कतिजना छुटेको छ, कता गएको छ, उहाँहरूलाई पनि हामी कुनै विरोध छैन। हामी शान्तिको पक्षमा छौँ। हामी कलाकार त त्यसै पनि एउटा नम्र हुन्छौँ र कलाकार त्यसै पनि नम्र हुन्छ। हामी शान्ति नै चाहन्छौँ र शान्तिले नै हामी दाजुलाई स्वागत जनाउँछौँ। र केही हाम्रो यहाँ साथी अब यो के अरे मिमा साथी पनि अलिकति केही व्यक्त दिनुहुन्छ अनि हाम्रो सचिवज्यूले पनि अलिकति दिनुहुन्छ र मेरो यहीँ नै उयो गर्छु। अनि प्रेसलाई हाम्रो।
विशेष है सबैलाई जय गोर्खा अनि मेरो तर्फबाट नमस्कार है। र म आज कलाकार सङ्गठनको तर्फबाट बोल्नुपर्दा है, र हुँदा म एउटा रङ्गुल धोत्रे समष्टि अन्तर्गत युवा मोर्चाको एउटा सेन्ट्रल कमिटी संयोजक पनि म हो है। र आज यहाँ एउटा कलाकारको हिसाबमा बोल्नु पर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने, विशेष कुरा चाहिँ के हो भने कलाकार सङ्गठन 2008मा हामीले खोलिएको त्यो भित्र ठुलो कुरा लुकेको छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई यो प्रेस मार्फत हामी भन्न चाहन्छौँ। त्यो चाहिँ के हो भनेदेखिको चाहिँ आज कलाकार रङ्गुल धोत्रे रम्बुक मार्केट होप्स एउटा हाम्रो कलाकारभित्रको सङ्गठन छ। त्यो सङ्गठन चाहिँ किन खोलियो भनेर चाहिँ हेर्नुहोस्, आज हामी यहाँ बसेको छौँ र यो नसोच्नुहोस् कि यो कलाकार सङ्गठन फेरि बिमल गुरुङ आएपछि नोकरी माग्दै रहेछ भनेर यो नसोच्नुहोस्। म यो क्लियर गर्न चाहन्छु, कलाकार सङ्गठनको टेक चाहिँ के थियो भनेदेखि चाहिँ हाम्रो जति पनि कमान बस्तीदेखि लिएर चेपकुनादेखि लिएर अलिकति कमिङ जेनेरेसनको भाइ बहिनीहरू कला क्षेत्रमा उठेर आउनु नसक्दाखेरि यो भ्यालीमा हामीले एउटा कलाकार सङ्गठनको एउटा सब डिभिजन अफिस खडा गर्नुपर्छ भन्ने हाम्रो जिटिए जुन समयमा बिमल गुरुङको टाइमदेखि नै हामीले यो टेक लिएको थियौँ र हामीले यो सर्वस्व एउटा जिटिए सभामा पनि यो कुराहरू राखिदिनुहोस् भनेर हामीले तिनवटा सभासदलाई पनि हामीले यो कुरा राखिसकेका थियौँ। तर त्यो कुरा अब बिचमा आन्दोलनले गर्दाखेरि त्यो कुरालाई अब फिनिसिङ हुन सकेन। र अब हामी त्यो आन्दोलन 2017 को आन्दोलनमा हामी सहभागी भएर आन्दोलन लड्यौँ, सबै लडेर अब एउटा आन्दोलनको सहभागी भयौँ है। र 2017मा आएर त्यो आन्दोलन अलिकति दिशाहीन भएपछि त्यो आन्दोलनको नेतृत्व वर्ग जो छ नयाँ एउटा झन्डा त्यही भए तापनि नेतृत्व चेन्जेस भएर आएर जिटिएलाई फेरि सुचारू रूपले सञ्चालन गर्ने एउटा दार्जिलिङ क्षेत्रमा जिटिएलाई नै व्यवस्था एउटा आयो, नयाँ सोच, नयाँ विचार, नयाँ समीकरण भन्ने कुरा आयो। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने आज नयाँ सोच नयाँ विचारले यो कलाकारभित्रको यो कन्डिसनल मेनलभित्रको भाइ बहिनीहरूलाई समेट्नु सक्ने यो दुःख लाग्दो कुरा हो है। र यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा चुला चल्नुपर्छ, अब पनि फेरि चुला चल्नुपर्छ भन्ने हाम्रो कुरा छैन। हाम्रो भोलिको दिनमा जुनै पनि हाम्रो टेक हुन्छ, जो पनि आउँछ यहाँ हाम्रो टेक चाहिँ यही छ, कलाकार सङ्गठन भनेको एउटा सब डिभिजन यहाँ हुनुपर्छ र आउने युनिट एउटा सानो एउटा युनिट भयो भने रङ्गुल या सोनादामा कहीँ पनि युनिट भयो भने हामी आउने जेनेरेसनले पनि केही फाइदा उठाओस्, कला क्षेत्रमा अगाडि बढेर जाओस् भन्ने हाम्रो सोच हो। र यसले गर्दाखेरि चाहिँ हामी आजसम्म बसेको छौँ, यो चाहिँ पार कसले लाउँछ भन्दा चाहिँ अध्यक्ष बिमल गुरुङ मात्र लाउनु सक्छ जस्तो हामीले एउटा फिल महसुस गरेको छौँ। र उहाँको डिसिसन, उहाँको सोचाइ, उहाँले जुन विचार विमर्श गरेर आज फर्किनु हुँदैछ र उहाँसँग विस्थापित भएको युवाहरू जति पनि छ उहाँलाई पनि हामी कलाकार सङ्गठनबाट एकदम सहृदय उहाँलाई स्वीकार गरेर यो दार्जिलिङ क्षेत्रमा उहाँहरू आउँदा हामी भव्य स्वागत जनाउँछौँ भन्दै म दुई शब्द यहाँ अन्त्य गर्छु। जय गोर्खा, जय गोर्खा।